एउटा परिवर्तन कहाँबाट सुरु हुन्छ भने राजधानीबाटै हुनुपर्छ। राजधानी चाहिँ कोर एरिया हो, यहाँ चाहिँ धेरै पढे लेखेको मान्छेहरू बस्दछ यहाँ, त्यही भएर परिवर्तन चाहिँ यहाँबाट नै सुरु गराउने हो। नेतालाई म म्यानुअल भनिदिन्छु, सबै म्यानुअल हो उहाँहरू। उहाँले हामी जस्तो डिजिटल मान्छे, बालेन जस्तो डिजिटल मान्छेलाई के त कोठामा थन्क्याएर राखिदिनु भएको छ क्या। अब यो डिजिटल निस्केर म्यानुअललाई हटाउनुपर्छ भन्ने मेरो पनि माग हो।
ए अँ।
कहिलेकाहीँ यस्तो पटक मूर्ख लेख्नु, पढेको मूर्ख होइन निस्किनुपर्छ यो देशमा पान खान जति, तब मात्रै यो देश चाहिँ विकासमा अगाडि बढ्छ होइन।
अँ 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 अँ
बालेनले साँच्चीकै कुरा सुनिदिने हो भने उसको घर छेउमा पनि धेरै घर भत्काएको होला नि त, त ऊ त छिमेकी थियो होला उसको, नभत्काउनु पर्ने होइन।
अँ अँ त्यही त,
तर एउटा घर नभत्काउँदा त देशै नभत्किँदो रहेछ नि त, यहाँ त पुरै जर्जरमा फसेर बसिरहेको छ नि त।
त्यही त, एकदम। अँ
हो, त्यसले गर्दाखेरि तपाईँको यो कुरामा सुनवाई गर्नुपर्छ भन्ने नै छैन। तर मैले यो कुरा सुन्नमा पनि आएको छु, आज बालेनको नजिकको मान्छेहरूको पनि बालेनले फोन उठाइराखेको छैन, बालेनसँग भेट हुँदैन अरे क्या।
अँ
ऊ देश बनाउने मान्छे हो भने त्यो फोन उठाउनै हुँदैन, भेट हुनै हुँदैन।
ए अँ अँ
अजय श्रेष्ठ भन्ने पनि आज बालेनलाई 3 महिनादेखि यसरी चाहिँ बोलिराखेको छ, तर बालेनको भिजनलाई समातेर अगाडि बोलेको मान्छे हो क्या। तर बालेनलाई भेट्नुपर्छ, फोटो खिच्नुपर्छ भने अजयको पनि मान्यता होइन क्या। बालेनलाई जिताएको पनि यहाँ चाहिँ 30 वर्षभन्दा मुनितिरकोले मात्रै हो, जसले देशको परिवर्तन चाहन्छ, जसले तपाईँको डिजिटल जमानामा जाने मान्छेहरूले मात्रै बालेनलाई जिताएको क्या। अब चाहिँ के गर्नु पऱ्यो भने बा आमाले त बुझ्नुहुन्न। हेर्नुहोस् है, मैले कतिचोटि भनिसकेँ तपाईँहरूको मिडियामा, ए बा यो भोट सोट सुट यसो यसलाई कहाँ हाल्नु, के बेला हाल्ने होइन, यसपालि चाहिँ अब खतरा मान्छे आउँछ, कुन चाहिँ आउँछ आउँछ, राम्रो मान्छे छ त्यसमा हाल्नुपर्छ भन्नु बाउले मलाई जे भेट्यो त्यसले झन्डै हानिदियो बाउले। किनभने यहाँ चाहिँ सूर्यमा भोट हाल्नेले रुखमा हाल्दैन, रुखले हाल्नेले सूर्यमा हाल्नु नसक्छ, सूर्यबाट हाँस्य हतौडामा जानु मुस्किलै पर्ला अझै, बुझ्नुभयो नि।
अँ अँ।
हो, त्यो चाहिँ के भने एउटा ज्वरो बनेर बसेको छ क्या यो नेपालमा चाहिँ।
तपाईँको त्योभन्दा माथिको एजेड मान्छेहरूले त रुखलाई हाले हो, सूर्यलाई हाले हो, हर्षे थडलाई हाले होला, हललाई नै हाले होला, त्यसले हाल्नेवाला छैन। त्यो किनभने त तैँले पालेछस् मलाई, मलाई सूर्यले पालेछ अहिलेसम्म।
ए वृद्ध भत्ता दिएछ, प्रभाव परेछ।
वृद्ध भत्ता या मेरो बाउलाई मैले बुझाउन सक्दैन, मेरो आमालाई बुझाउन सक्दैन भनेपछि उनीहरूलाई मक्ख छ क्या त्यो गीत गाएर अहिलेसम्म।
ए
भनेपछि बाबुआमाले जानेको भए, बाबुआमाले पनि धेरै पढी लेखेको भए त बिचको परिवर्तनहरू खोज्थ्यो होला नि त।
एकदम।
धेरै त्यो परिवर्तन खोज्नै चाहेनन् क्या। अब यहाँ 50को मान्छेले म कहिले 70 कति पुग्छ अरे सर त्यो वृद्ध भत्ता कति वर्षमा आउने हो?
त्यो 60 वर्षभन्दा माथि चाहिँ यो हिमाली भेगमा दिन्छ, जस्तै जुम्ला हुम्ला त्यतातिर। यता करिब करिब 70 वर्ष।
70 वर्ष। अनि त्यसपछि तपाईँ त्यो जन्ममिति कम राखेर बसेको हुन्छ नि, उमेरले चाहिँ 55 भयो, नागरिकतामा हेर्ने 45 क्या। त्यो मान्छे त धुरु धुरु रोएर बसेको छ अहिले, अब कहिले खाने वृद्ध भत्ता भनेर क्या।
45। ए चेन नै त्यो बस्यो।
ट्रेन हेर्नु नि यहाँ कस्तो हो, ट्रेन नै त्यस्तो बसेको छ क्या। तपाईँको 55 वर्षको मान्छेले अब कुर्नु थालिसक्यो होइन त।
ए हेर्नु
अब यहाँ युवाहरूलाई सोध्यो भने के हुन्छ नि, हाम्रो पालोमा त होला नि त 10,000 जति वृद्ध भत्ता।
ए हेर्नु न, अनि त्यसले गर्दा अलिकति ऊ भएन।
विकृति भने चाहिँ यो हो क्या।